दार्चुलाको महाकाली नगरपालिका 5 किम्तडीस्थित भिरमा सुख्खा पहिरो खसेपछि 4 दिनदेखि महाकाली लोकमार्ग अवरुद्ध छ। सदरमुकामको नजिकै रहेको सडक बन्द हुँदा स्थानीयलाई आवतजावतमा समस्या भएको छ। शुक्रबार बिहान सडक चौडा पार्ने क्रममा सुख्खा पहिरो खस्दा कटिङ गरिरहेको मसिन समेत पहिरोमा परेको थियो। यसै विषयमा थप कुराकानी गर्न महाकाली नगरपालिकाका उपप्रमुख दुर्गाकुमारी खत्री हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उपप्रमुखज्यू, भिरमा सुख्खा पहिरो खसेपछि 4 दिनदेखि महाकाली लोकमार्ग अवरुद्ध भएको छ, यसले कस्तो समस्याहरू सृजना गरेको छ?
म महाकाली नगरपालिका उपप्रमुखको तर्फबाट सम्पूर्णमा नमस्कार, अभिवादन। हाम्रो यहाँ महाकाली नगरपालिका वडा नम्बर 5 ठण्याकाठा भन्ने भिरमा पहिरो जाँदा त्यहाँ सुक्खा पहिरोको कारणले रातिको समयमा स्काभेटर सहित चालक पुरिएको थियो र त्यसलाई उद्धार गर्दाखेरि हामी 5:17 त्यहाँ उपस्थित भइसकेका थियौँ। महाकाली नगरपालिकाको उपप्रमुख सहित म लगायत र सुरक्षा निकाय सम्पूर्ण त्यहाँ उपस्थित भएर त्यसलाई उद्धार गरियो र त्यो गर्दाखेरि अब त्यो 4 दिन भइसक्यो। 4-5 दिन हुँदा पनि त्यो सडक नखुल्नुको मेन उद्देश्य भनेको त्यहाँ समस्या छ त्यहाँ, किनकि भिड भएको कारणले त्यहाँ सुक्खा पहिरो माथिबाट आइरहेको कारणले अब कसैले त्यो स्काभेटर हाल्न नमानेको अवस्था पनि सुन्न आएको छ। र अब अहिले चाहिँ समस्या यात्रुहरूलाई समस्या परेको छ। अब पैदल यात्रा गर्दाखेरि त्यहाँ बाटो पनि नरहेको, एउटा सिलेट भएको कारणले त्यहाँ सुक्खा पहिरो आइरहेको कारण तलतिर चाहिँ नदी भएको कारणले अब महाकाली नदी भयो, महाकाली परेको कारणले अनि हिँड्न बाटो नभएर माथि भेल भएर हिँड्नुपर्ने समस्या पैदल यात्रीहरूलाई शास्ति भएको देखिन्छ। अब सबै समाचारहरू, सबै पत्रकारहरू, हामी सबै टिमले अनुगमन गर्दाखेरि अनि हिजो मैले बेलुकातिर त्यहाँ अनुगमनको क्रममा अनुगमन स्थलमा जाँदाखेरि बल्ल स्काभेटर आएको अवस्था छ। हिजो बेलुकाबाट सुरु गरेर 1 घन्टा जति काम गरेर अनि आज पनि त्यो सुरुवात गर्ने र पैदल यात्रासम्म पनि त्यो सञ्चालन गर्ने, पैदल यात्रा पनि भयो भने अलि गाउँको आउने दैनिक यातायात गर्ने मान्छेहरूलाई सजिलो हुन्छ भनेर अब त्यति चाहिँ समस्या धेरै परेको थियो। हाम्रो एउटा नगरबस चाहिँ यता अनि एउटा चाहिँ त्योभन्दा उता धापको एरियामा रहेको कारणले उताबाट यता सार्ने अनि यताबाट त्यहाँसम्म पुगाउने, त्यहाँ चाहिँ हिँड्न एकदमै कठिन भएको कारणले अब हाम्रो वैकल्पिक यात्रा भनेको हाम्रो दल्लेक खार दल्लेक सडक खण्डबाट पनि त्यहाँबाट पनि गोकुलेश्वरी जान यातायात गर्न सञ्चालनमा आइरहेको छ। अब गाडीहरू, सामान्य गाडीहरू त्यहाँबाट पनि सञ्चालनमा छन् र अब त्यहाँ हाम्रो बैतडी सडक डिभिजन कार्यालयबाट जानकारी लिँदाखेरि हामीले समन्वय गर्दाखेरि प्रमुख जिल्ला अधिकारीज्यू र महाकाली नगरपालिका उपप्रमुख हामी सबै लागेर सबैले खबरदारी गर्दाखेरि हामी सबै जिम्मेवार व्यक्ति हौँ, हामी सबैले खबरदारी गर्नुपर्छ र हामी सबै लागि परेका छौँ त्यसमा।
हजुर, यहाँले सडक अवरुद्ध हुँदा लामो तथा छोटो दूरीका सवारी साधन पनि अब गन्तव्यमा पुग्न सक्ने स्थिति रहेन।
किनकि अब जनतालाई
यहाँले पैदल यात्रुकै लागि पनि व्यवस्थापन गर्न कठिनाइ भएको बताइरहनु भएको छ। जुन वैकल्पिक मार्गको कुरा गर्नुभयो नि, त्यो कतिको सुरक्षित छ?
त्यहाँ पनि हुन त कच्ची नै छ, तर अब गाडीहरू जान्छन्, ठुलो गाडी चाहिँ जाँदैन, सानो जीपहरू चाहिँ सुरक्षितै भनौँ। अब सानो गाडीहरू जान्छन्, ठुलो चाहिँ बसहरू चाहिँ त्यो हाम्रो खार दल्लेकबाट जाँदैनन्, त्यस्तो छ समस्या। अब ठुलो गाडीहरू त सबै ठप्प छ, अब बसहरू त यता रोकिएका छन्, अब पल्टी गरेर यताको बसले त्यहाँ छोड्ने ठड्याकाठा भिरमा अनि त्यहाँबाट उता गरेर यसरी जाँदैछन् यात्रुहरू।
हजुर, एकदमै अत्यावश्यक परेको खण्डमा जस्तो कि अब स्वास्थ्य संस्था नै पुग्नु पर्यो, सदरमुकाम जानु पर्यो भने पनि कसरी त्यहाँका स्थानीय बासिन्दाले यात्रा गर्नुपर्छ त अब?
अब त्यो समस्या त समस्या नै हो। त्यहाँ त्यस्तो गर्दाखेरि मैले महाकाली नगरपालिकाको एम्बुलेन्सलाई त्यो ठड्याकाठा भिरमा लिएर अनि सुरक्षा निकायहरूबाट पनि मैले सहयोग मागेर नगर प्रहरीलाई पनि सहयोग जुटाएर त्यहाँबाट आउन नसक्नेलाई बोकेर भए पनि त्यहाँ त्यो भिरको माथिबाट बोक्न लगाउने र अनि यताबाट यहाँबाट गाडीहरू पठाएर मैले त्यो एम्बुलेन्स सहित त्यहाँ पठाएर अनि बिरामीहरूलाई जिल्ला हस्पिटलसम्म पुगाउने गरेका छौँ।
हजुर, सडक खुलाउनलाई कस्तो किसिमको प्रयासहरू यहाँहरूले गरिरहनु भएको छ, पहलहरू कस्तो गर्दै हुनुहुन्छ?
सडक खुलाउनको लागि अब प्रयास सडक डिभिजन बैतडी कार्यालयलाई हामीले पटक पटक अब फोन गर्दाखेरि पनि अब उहाँहरूले पनि प्रयास गरिरहेको, तर त्यहाँ एकदम अप्ठ्यारो भएको कारणले स्काभेटर मसिन चाहिँ हाल्न कसैले नमान्ने, कुनैले। अहिले चाहिँ अब बाहिरको यो नौगाड को ठेकदारहरूबाट अनि अन्य विकल्पमा उ गरेर एउटा स्काभेटर बल्ल हिजो उपलब्ध भयो भन्ने खबर आयो। अनि त्यसपछि म त्यहाँ त्यो पहिरो स्थलमै त्यो अनुगमनको उसमा पुगेँ, म पत्रकारहरू सहित गएर त्यहाँ पुग्दाखेरि त्यो मसिन त्यो पुगेको अवस्था थियो। पुग्दाखेरि अब कस्तो भयो भनेपछि आज हाम्रो राष्ट्रपति रनिङ फिल्ड पनि चलिरहेको नगर स्तरीय, त्यो पनि उता धाममा चलाएको, त्यहाँ जान पनि विद्यार्थीहरूलाई शास्ति हुन्छ, अनि पैदल यात्रासम्म पनि भयो भने अलि छिटो बनाउनु पर्यो भनेर हामी सबै जिम्मेवार व्यक्ति लागि परेका छौँ। र त्यसमा चाहिँ उहाँले के भन्नुभयो भनेपछि बैतडीको सडक डिभिजन कार्यालयबाट हामीलाई त्यो मसिन चाहिँ त्यहाँ हाल्न कसैले मानेनन् रे, त्यो त्यही भएर हामीलाई अप्ठ्यारो भयो। राति काम गर्ने
उनीहरूले नमान्नुको पछाडिको कारण के हो उपप्रमुखज्यू? असुरक्षा हो?
त्यो अब असुरक्षित अब त्यस्तै छ, किनकि अब त्यसको लागि हामी सबै जिम्मेवार हौँ, हामीले सबैको सुरक्षा गर्नुपर्छ। अनि मैले चाहिँ त्यो बाटो निर्माण गर्दाखेरि त्यो माथिको माथिल्लो बाटो त्यो पैदल यात्रा जाँदा पनि त्यहाँ भिरै भिड थियो कि, त्यो भिरमा पनि सुरक्षा निकायबाट सहयोग मागेर अनि सशस्त्र प्रहरीको एसपी साहबलाई सहयोग मागेर उहाँबाट त्यहाँ सशस्त्र प्रहरी लगाएको टिम लगाएर त्यहाँ पैदल खनेर हिँड्ने बाटोसम्म बनाउन लगाएको हिजो अस्तिको कुरा।
हजुर हजुर, हस्, यो जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो महाकाली नगरपालिका उपप्रमुख दुर्गा कुमारी खत्री हाम्रो प्रत्यक्ष सम्पर्कमा, जुन महाकाली नगरपालिका 5 किम्तडीस्थित भिरमा सुख्खा पहिरो खस्यो। यसपछि 4 दिनदेखि महाकाली लोकमार्ग अवरुद्ध भएको छ र त्यहाँ विकट रोडहरू छन्, अन्य वैकल्पिक रोडहरू जुन छन् त्यो पनि एकदमै असुरक्षा छ, असुरक्षित यात्रा गर्नुपर्ने त्यहाँका स्थानीय बासिन्दाको बाध्यता नै रहेको छ।